आम नागरिकलाई अब चाहिँ थाहा भइसक्यो कि श्रमबाट मात्रै यो देश समृद्धि रहेछ भन्ने चाहिँ लगभग लगभग धेरैले बुझिसक्नु भएको छ। त्यही कुरालाई हेरेर अहिले हामीले फेरि एक घर एक श्रमदाता अभियानहरू सञ्चालन गरिरहेका छौँ होइन। एक दिन देशको लागि, 6 दिन पेटको लागि पनि हाम्रो अभियानहरू चलिरहेछ। त्यस्तै गर्दाखेरि जस अहिले धेरै राम्रो अभियानहरू अहिले धेरै व्यापक क्या, झन् साह्रो व्यापक हुँदैछ क्या अहिले चाहिँ। अब एउटै मात्र विकल्प छ, अब बोलीले र मुखले होइन। अहिले के देखियो भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा चाहिँ पार्टी खोल्ने, कार्यकर्ता बनाउने अनि भेला गर्ने, जनताको मत बटुल्ने, मन्त्री खाने, के के गर्ने त्यो मात्रै भयो। तर जनतालाई काम गराउने, जनता सबै काम गर्नुपर्छ भन्ने चेतनाको विकास चाहिँ कति पनि देखिएन क्या। यो बल्न आँटेको बत्तीलाई कसरी निभाउने, बलिरहेको बत्तीलाई होइन, यो सानो हुँदै यसलाई वृक्ष सानो हुँदै यसलाई मार्नुपर्छ, भोलि गएर ठुलो भएर झाँग्यो भने त अरू त्यहाँनिर आसेपासे झारझुर त आउनु पाउँदैन भनेर चाहिँ आज त्यो एउटा परिचालित पात्रको रूपमा चाहिँ एउटा चाहिँ व्यक्तिलाई प्रयोग गरिएको छ, जुन चिज हामीलाई स्पष्ट रूपमा थाहा छ अघि। यसका पछि सबै शक्तिहरू, सबै तपाईँको चाहिँ नि राज्यका शक्तिहरू पछाडि चाहिँ त्यसलाई प्रोटेक्सन गर्नुको पछाडि पनि के देखिन्छ त भन्दाखेरि त्यो शक्तिको तपाईँको चाहिँ नि उदय नहोस् भन्ने खातिर चाहिँ गरे हो। मैले यही कुरा आम धरानेवासी, आम नेपालवासी, विश्वभरि छरेर रहेका हाम्रो चाहिँ शुभचिन्तकहरू, यो देश समृद्धि होस्, देश राम्रो होस् भन्ने आम नागरिकहरूलाई मैले यही पनि भन्न चाहन्छु कि त्यो चिज चाहिँ छ खासमा, यसको रहस्य पछाडि चाहिँ। हिजोदेखि नै त्यो कुराहरू चाहिँ परिचालित गरेर भित्र के भेटिन्छ कि के गर्छ कि भन्ने खालको गरिरहेका थिए क्या। अब त्यहाँबाट के थियो त भन्दाखेरि यी शक्ति उदाउँदै गर्दा ती व्यक्तिको चाहिँ नि फ्यान फलोवर्सहरू, ती व्यक्तिका शक्तिहरूलाई चाहिँ हामीले पनि एब्जर्ब गर्न सकियो भने अनि यसको चाहिँ फेरि भोलि गएर यहीँबाट हामीले भोलि गएर डिफेन्स लिन सक्छौँ कि भन्ने एउटा हेतुले चाहिँ त्यो काम गरिरहेको थियो। अहिले तपाईँको चाहिँ नि त्यो प्राप्ति भयो अनि अहिले त्यसको दुरुपयोग भयो क्या। आज त्यत्रो फ्यान फलोवर्सहरू कमाए, सबै कुराहरू गरे, कसो कारणले गरे भन्दाखेरि यही अभियानले यही चाहिँ नि तपाईँको चाहिँ नि उसलाई जन्माइदियो नि त, उसलाई चिनाइदियो नि त, नत्र कसले चिन्थ्यो त होइन। र अन्तिममा गएर के गर्यो भन्दाखेरि चाहिँ ठ्याक्कै त्यसको दुरुपयोग भन्नुपर्छ क्या, ठिक्क अपोजिट काम गरेर अन्तिममा गएर अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि होइन खलनायक क्या, खलनायक हुने एउटा त्यो ठ्याक्कै फिल्मी शैलीमा क्या, सुरुमा आउने यताउति यहाँ त्यहाँ गर्ने, पछाडि गएर खलनायकको रूपमा चाहिँ तपाईँको उदय भयो र त्यो पछाडि चाहिँ सबै चाहिँ तपाईँको चाहिँ परिचालित चाहिँ नि पात्र, परिचालित व्यक्तिहरू, मैले भनेको छु नि बल्छीको एउटा चारोको मात्रै काम गरिरहेका छन् होइन।
3 बोरा चामल पाएको भनेपछि
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। कतिले चाहिँ आज 300 भन्दा बढी दिदी,
अनि 300 भन्दा बढीले खाना खाइसक्यो। 2 बोरा 50-50 केजीको भात सकिसक्यो भनेपछि अब अझै त्यहाँ के अरे 25 केजी चामल डल्लै छ। अनि आजको दाता चाहिँ यहाँ अगाडि हुनुहुन्छ।
ए हो दिदी,
हाम्रो। ढाड पो देखाइदिनु भयो।
यो यसरी चाहिँ श्रमदाताहरू निरन्तर जुटिरहेको अवस्था दर्शक महानुभाव। र यो सँगै आज विशेष गरेर समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नु मन परेको छ। खास गरेर चाहिँ हाम्रो अभियानमा सक्रिय समीर तामाङसँग म कुराकानी गर्न गइरहेको छौँ आज। विशेष गरेर के हो भने पछिल्लो समय चाहिँ स्वतन्त्र नागरिक समाजले भण्डाफोर अभियान कार्यक्रम सञ्चालन गरिरहेको छ र यो निरन्तर भइरहेको छ भनेर भन्नुभएको छ। र यो के हो यो र यसै समसामयिक धरानको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग हुन्छ समीर तामाङ। हेरौँ यो भिडियो।
समीरजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्ते।
आज हामी श्रमदानको दिन शनिबार होइन, आएर धरान क्षेत्रमा श्रम संस्कृति पार्क क्षेत्रमा छौँ। आजको पहिले श्रमदानबाटै कुरा गरौँ न, आज कस्तो भयो?
एकदमै जस अब उत्साहित साथ हामी लागिरहेछौँ।
हजुर
हाम्रो चाहिँ नि 2 वर्ष पुरा भइरहँदा अझ अझ झन्डै यो चाहिँ कार्यको चाहिँ जस भनौँ न अब रफ्तार चाहिँ बढेर गएको छ, व्यापकपन अझ धेरै बढेर गइरहेको छ।
हजुर हजुर
किनभने स्वतःस्फूर्त रूपमा सुरुमा चाहिँ श्रमदानबाट के होला र भन्ने खालको एक खालको मान्छेलाई हुन्छ नि त्यो, तर अहिले त अब त्यसको रिजल्टहरू देखा पर्न थाल्यो नि त।
हजुर।
अनि त्यो रिजल्टले चाहिँ के देखाइरहेछ भन्दाखेरि अहिले चाहिँ आम नागरिकलाई अब चाहिँ थाहा भइसक्यो कि श्रमबाट मात्रै यो देश समृद्धि रहेछ भन्ने चाहिँ लगभग लगभग धेरैले बुझिसक्नु भएको छ। त्यही कुरालाई हेरेर अहिले हामीले फेरि एक घर एक श्रमदाता अभियानहरू सञ्चालन गरिरहेका छौँ होइन। एक दिन देशको लागि, 6 दिन पेटको लागि पनि हाम्रो अभियानहरू चलिरहेछ। त्यस्तै गर्दाखेरि जस अहिले धेरै राम्रो अभियानहरू अहिले धेरै व्यापक क्या, झन् साह्रो व्यापक हुँदैछ क्या अहिले चाहिँ। यस्तो छ
यो व्यापक हुनुको कारण चाहिँ के छ? अब स्वतन्त्र नागरिक समाजले एक घर एक श्रमदाता भन्ने अभियान चलाएर पनि हो।
हो, यस्तो छ। अब हामीले यो अभियानलाई धरानमा मात्रै सीमित राखेका छैनौँ क्या। अहिले यो तपाईँको चाहिँ नि धरान बाहिरका नगरहरूमा पनि तपाईँको यो सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि अझ यो व्यापक रूपमा तपाईँको बढेर जाने होइन। र हामीले सबै कुराहरू तपाईँको चाहिँ नि भनौँ न एक खुल्ला किताब जस्तै तरिकाले धरानको एउटा चाहिँ नि अभियानहरूलाई हेरेर नेपाल अधिराज्यभरिका पालिकाहरूले र विश्वमा रहेर रहनुहुने हाम्रा नेपाली भाषीहरूले बुझिसक्नु भएको छ कि अब चाहिँ नेपाललाई चाहिने श्रमदान मात्रै रहेछ देश विकास गर्ने। किनभने अब हाम्रो देश तपाईँको ऋणले टाट भइसक्यो, वैदेशिक ऋण यति धेरै बढिसक्यो कि अब देशै तपाईँको चाहिँ नि धितो भनौँ न देशै तपाईँको बन्धकी राख्ने बेला अवस्थामा आइसकेपछि अब त्यो ऋण तिर्नका लागि पनि ऋण काट्नु पर्ने अवस्था भनेको त यो त विकराल स्थितिमा आइसक्यो नि त। आज लाखौँ चाहिँ तपाईँको चाहिँ नि आज हाम्रो चाहिँ एकजना व्यक्ति बर्बादी तपाईँको ऋण लागेको छ अहिले होइन। भनेपछि अब यसरी नै जाने भने त भोलि गएर हामीलाई त यो देश त हामीलाई त धेरै भारी पर्छ, आफ्नो आफ्नो देश आफ्नै भारी पर्ने स्थिति छ। त्यही भएर हो घोषणा मात्रै हो, त्यस्तै हो।
चाँद पल्टिन घोषणा मात्रै बाँकी हो कि जस्तो पनि लाग्ने।
अनि हेर्छु है सबै व्यवसायहरू सब टाट पल्टेको छ, सबैजना विदेशै जाने मात्रै, विदेशै जाने मात्रै, यहाँ केही गर्दा हुँदैन भन्छ। राजनीतिक हेरेर यस्तै हेर्नुहोस् न, तपाईँको 6 महिना 9 महिना पछि तपाईँको सरकार चेन्ज हुने होइन, यहाँ तपाईँको राम्रो काम गर्नु केही नहुने, खालि त्यो खालको एउटा अवस्थालाई देख्दा पनि एक खालको मानिसहरूलाई के छ भन्दाखेरि चाहिँ बेतृष्णा भएको छ यो देश। मान्छेहरू नि अर्काको देश कस्तो भने हाम्रो मानिसहरूले हेर्छ नि त, नागरिकता कहिले पाउँ भनेर मान्छे तडपिनु पर्ने ठाउँमा अब नागरिकता कहिले त्याग्न पाएर म अर्काको देशमा जाउँ भन्ने अहिले त्यो खालको स्थिति आयो। एकजना नागरिकले कुनै देशमा मैले सुनेको थिएँ आफ्नो नागरिक त्याग्दैछ भने उसलाई हरेक स्पष्टीकरण सोधेर किन छोड्यो, के कारणले छोड्यो सबै सोध्छन् भन्छ। नेपालले तपाईँको प्रत्येक वर्ष 2.5 लाखजना मान्छेहरूले नागरिकता छोडेर पलायन भइरहँदाखेरि मलाई त यस्तो लाग्न थालिसक्यो कि अब कुनै दिन यो देश तपाईँको कुनै राष्ट्रले कब्जा गर्ने पनि बेर लाउँदैन। किन भन्दाखेरि यहाँको मानिसहरू सबै तपाईँको चाहिँ गइसक्यो, नागरिकविहीन देश भइसक्यो।
नागरिकविहीन देश होला कि भन्ने
अब एउटा तपाईँको चाहिँ नि अहिले राष्ट्र परिचय पत्र बनाएको छ अहिले। अब नागरिक यो कुरालाई अलिकति गम्भीर छ यो विषयमा मैले बोल्दाखेरि तपाईँलाई अलिकति मैले आम नागरिकले पनि बुझ्नुपर्छ यो कुरा। अब नागरिकविहीन बनाएर एउटा राष्ट्र परिचय पत्र मात्रै बनाउँदैछन्। परिचय पत्र भनेको जहाँसुकै जुनसुकै मान्छे आएर पनि नर्मल तरिकाले एउटा परिचय लिने हो क्या त्यो भनेको। अब नागरिकहरू यहाँको हरेक नागरिकले यहाँबाट बाहिर खेदाइँदैछ नेपालमा, अनि बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि तिब्बतलाई कब्जा गरेको जस्तो होइन, सिक्किमलाई कब्जा गरे जस्तो होइन, त्यो हिसाबले तपाईँको चाहिँ अन्तिममा गएर देशै कब्जा गर्ने स्थितिमा मैले देखिरहेको छु। यो एकदमै निर्मम सत्य कुरा बोल्नुपर्छ, किनभने पुरापुरी देश तपाईँको कस्तो भन्दाखेरि दलालहरूले पर तपाईँको चाहिँ नि पर के अरे निर्भरता अनि पर तपाईँको चाहिँ रिमोटबाट चल्ने अरूबाट क्या भन्नु खोजेको, आफ्नो निर्णय केही नगर्ने, जसो जसो भने त्यसै त्यसै गर्ने खालको अवस्थामा आइसकेको छ देश अहिले।
निर्भरता। नेपालको चाहिँ कस्तो भने राजनीतिक पनि विदेशीको इसारामा सरकार ढल्ने, सरकार बन्ने होइन, गठबन्धन पनि त्यसरी नै बन्ने त्यो खालको छ।
कहीँ नभएको हेर्नुहोस् न, कहीँ नभएको चिज यहाँ हेर्नुहोस् त, विश्वमा नभएको चिज यहीँ हुन्छ। पहिलो पार्टी मैले तपाईँलाई एउटा कुरो नि बारम्बार भनेको कुरा एउटा म तपाईँलाई के भन्छु, नेपालमा प्रतिपक्ष पार्टी नै छैन। यहाँ खालि तपाईँको लुटेर खानमा मिल्दैन भने मात्रै अलिकति बाहिर बस्छ, अनि मिलिन्जेलसम्म तपाईँको सबै मिलेर खाने मात्रै हो। यहाँ पक्ष प्रतिपक्ष छैन। अब केही गर्छु भन्ने नयाँहरू आएकाहरूलाई त्यही हो, अब यिनीहरूलाई फेरि तिनीहरूलाई पनि पुरानै जतिकै बनाउनु पर्ने हुन्छ, त्यही भएर मात्रै उहाँहरू लागि परेको, नत्र भनेदेखि तपाईँको
नयाँ भनिएका पार्टीहरू पनि पुरानै धरनामा गइसके।
हो त्यही गइसक्यो। अब एउटै मात्र विकल्प छ, अब बोलीले र मुखले होइन। अहिले के देखियो भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा चाहिँ पार्टी खोल्ने, कार्यकर्ता बनाउने अनि भेला गर्ने, जनताको मत बटुल्ने, मन्त्री खाने, के के गर्ने त्यो मात्रै भयो। तर जनतालाई काम गराउने, जनता सबै काम गर्नुपर्छ भन्ने चेतनाको विकास चाहिँ कति पनि देखिएन क्या।
त्यो भनेको जनता काम गर्नुपर्छ भन्नुको मतलब चाहिँ के भने उत्पादन गरौँ होइन, उत्पादन बढाउँ भन्ने हो नि त।
हो हो, अब यहाँ उत्पादन बढाउ भन्ने कुरा हो। अब एउटा कुरो के छ भने मेहनत गरेर पसिना बगिसकेपछि हरेक कुरामा मान्छेलाई आफ्नो आफ्नोपनमा माया हुन्छ। कसैले मलाई 10 तलाको तपाईँको चाहिँ नि बङ्गला दिएर मैले 1 तलाको चाहिँ नि सानो भए पनि मैले मेहनत गरेर बनाएको छु नि, म त्यसको संरक्षणमा लाग्छु, त्योसँग मेरो आत्मीयता, त्योसँग मेरो चाहिँ माया हुन्छ नि त। अब अहिले हामीलाई त्यस्तै स्थिति भएको छ कि अब हामीहरूको यो अहिले देश होइन, अहिले काम गर्ने छैन। अब बाहिरबाट जति सबै नेपालीहरू यति साह्रो विकारल स्थिति छ, युवाहरू तपाईँको +2 सक्ने बित्तिकै विदेशी हिँड्नु मात्रै चाहन्छ है, अर्का देशमा गएर पढ्ने, त्यतैबाट त्यतै सेटल हुने मात्रै चाहना छ। भनेको देशको राष्ट्रियता चाहिँ एकदमै दिन प्रतिदिन के देख्दैछु मैले भन्दा खतरामा देख्दैछु। अब यसलाई हामीले रोक्नका लागि गर्ने भनेको एउटै मात्र उपाय यसरी श्रमदान यस्तो अभियानहरू ल्यायौँ भने यसले चाहिँ के देखाउँछ भन्दाखेरि राष्ट्रप्रति देशप्रतिको मायालाई अत्यन्तै धेरै बढाउँछन् क्या। आज विदेशमा बस्नुहुनेहरूले कति श्रमदान गर्नुभएको छ नि, के गरेर श्रमदान गर्नुभएको छ भन्दाखेरि आज यो श्रमदानको पछाडि, यो श्रमदान भइरहनुको पछाडि उहाँहरूको पनि ठुलो हात छ क्या। उहाँहरूले आफ्नो देशमा रहेर गर्न सकिएन, आफ्नो देशमा मैले केही गर्न नसकिने, मैले यो देशमा आएर गरेको पसिना बगाएकोबाट पनि केही चिज होस् भनेर उहाँहरूले दान गरिरहनु भएको छ होइन, आर्थिक दान गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज यो अभियानहरू सञ्चालन भइरहेछ, देश बनाउने कामको तीव्रता पाइरहेको छ होइन। मलाई जहाँसम्म लाग्छ, आशा गरौँ यो देश हामीले हाम्रो पालामा बनाउँछौँ र यो देशलाई समृद्धि बनाउँछौँ। आउने पिँढीले चाहिँ कमसेकम पनि हाम्रो बाबुबाजेले गर्दाखेरि आज हाम्रो देश समृद्धि भएछ भन्ने एउटा त्यो पनि देखोस् भन्ने पनि हेतुले म चाहिँ के भन्न चाहन्छु भने हामी सबै मिलेर श्रम गरौँ, एक दिन चाहिँ कमसेकम श्रम गरौँ, अरू कुरा जसो तसो गरे पनि यो दिन श्रम गऱ्यो भने हाम्रो देश बनाउन सक्छौँ हामी।
सुमेरजी, अब समसामयिक धरानको सन्दर्भलाई कुरा गर्दाखेरि होइन, तपाईँले अस्तिको दिन भानुचोकमा एउटा बृहत भण्डाफोर अभियान गर्नुभएको थियो राष्ट्रियताको सवालसँग जोडेर। त्यो सभा हेर्दाखेरि चाहिँ महिला पत्रकार सन्जिता धमलाको विषयसँग जोडेको जस्तो पनि देखियो, तर त्यसलाई भण्डाफोर र राष्ट्रियताको सवालसँग जोड्नुभयो। त्यो किन त्यो अभियान चलाउनु पर्यो तपाईँहरूले?
यो अब हाम्रो अब आइतबार पनि फेरि हाम्रो भोलि पनि हुन्छ, भोलि पनि 1 बजे हाम्रो भण्डाफोर कार्यक्रम हुन्छ।
भोलि पनि गर्दै हुनुहुन्छ
अब यहाँ के छ भन्दाखेरि चाहिँ अब जस्तो नेपालको परिप्रेक्ष्यमा पूर्वको सबैभन्दा पुरानो होइन एउटा पवित्र भूमि भन्नुपर्छ धरान, एउटा नगर होइन, सबैभन्दा पुरानो चाहिँ नि पूर्वमै उदाएको एउटा नगरबाट एउटा शक्तिको उदय हुँदैछ क्या। त्यो शक्ति यस्तो शक्ति हो जुन शक्तिले अहिले कस्तो बनाएको छ भन्दाखेरि एउटा ज्योतिको रूपमा काम गरेको छ। मैले त्यहाँ पनि भनेको छु, कसरी भन्दाखेरि एउटा बत्तीको काम भनेको देखाइदिने काम हो, उसले अरू सबै काम अरूले गर्छ नि त त्यहाँ होइन। बत्तीको काम भनेको उज्यालो प्रकाश झर्ने मात्रै हो। त्यो प्रकाशको पछाडि मुनि आइसकेपछि सबै कुराहरू देखिन्छ क्या, कसले के गर्छ, कसो गर्छ, अपराध गर्दैछ कि मान्छे पो मार्न खोज्दैछ कि यिनीहरूले भ्रष्टाचार पो गर्दैछ कि, सबै कुराको के छ भन्दाखेरि त्यो प्रकाश मुनि आइसकेपछि देख्छन्। जुन चिज चाहिँ अहिले धरानका मेयर हर्क साम्पाङज्यूले के गर्नु भएको छ भन्दाखेरि विश्व सामु यो धरानको सब सारा कुराहरू तपाईँको के गर्नु भएको छ, खुलस्त रूपमा देखाइदिनु भएको छ। चाहे त्यो कार्यपालिका बैठक होस्, चाहे त्यो कुनै विकासको कामहरू भयो, चाहे जुनसुकै प्रोजेक्टमा बनाइराखेका कामदेखि लिएर होइन आफ्नो चाहिँ नि अभियानका कुराहरू सबै कुराहरू यहाँ धरानमा यति पारदर्शिता, यति तपाईँको चाहिँ नि भनौँ न एक हिसाबले मान्छेहरूले चाहिँ नि बुझ्ने भाषामा भन्ने भने एकदमै सबैजनाले चाहिँ यो महसुस गर्ने हिसाबले उहाँले देखाइरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि धरानबाट नै एउटा राजनेताको भोलि उदय भयो भने भोलि हाम्रो चाहिँ नि के हो त भन्दाखेरि भ्रष्ट दलालहरूले हामीले चाहिँ यो गरेर खाइरहेको पाइरहेको अहिले जुन चिजहरू गरिरहेका छौँ यस्तो चिजहरूको भोलि गएर हामीले गर्न पाइँदैन भनेर चाहिँ एउटा पात्रको रूपमा चाहिँ कसै व्यक्तिलाई प्रयोग गरिरहेछन् क्या। यो बारम्बार त्यस्तो गरिरहेका छन्, विगतमा पनि त्यस्ता कुराहरू भइरहेका थिए अनि त्यस्ता गोटीहरू खेलिरहेका छन्। त्यो त एउटा सिर्फ एउटा पात्र हो, यिनलाई कसरी सिध्याउन सकिन्छ। तर हामी यति थाहा छ, हामीले रोपेको वृक्ष जस्तो अहिले तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, हामीले रोपेको बिरुवा कसरी गोड्नुपर्छ, यसलाई कसरी मलजल गर्नुपर्छ, कसरी हुर्काउनुपर्छ भन्ने हामीले सिकेका छौँ क्या। आज यो रूपमा चाहिँ धरानका मेयर हर्क साम्पाङ एउटा वृक्षको रूपमा पनि उहाँ चाहिँ उम्रिनु भएको छ। अब यसलाई चाहिँ सारा नेपालीहरूले गोडमेल गर्न थाले है, सारा नेपालीहरूले गोडमेल गर्न थाले, सबै तपाईँको चाहिँ विश्वभरि रहेका आम नेपालीहरूले चाहिँ यो चिज चाहिँ अब असल वृक्ष, फल दिने वृक्ष अघि अब चाहिँ हामीले पाएछौँ, यसलाई गोड्नुपर्छ भनेर आज सबैले तपाईँको गोडमेल गर्दाखेरि के भइरहेको छ त भन्दाखेरि चाहिँ आज यो बल्न आँटेको बत्तीलाई कसरी निभाउने, बलिरहेको बत्तीलाई होइन, यो सानो हुँदै यसलाई वृक्ष सानो हुँदै यसलाई मार्नुपर्छ, भोलि गएर ठुलो भएर झाँग्यो भने त अरू त्यहाँनिर आसेपासे झारझुर त आउनु पाउँदैन भनेर चाहिँ आज त्यो एउटा परिचालित पात्रको रूपमा चाहिँ एउटा चाहिँ व्यक्तिलाई प्रयोग गरिएको छ, जुन चिज हामीलाई स्पष्ट रूपमा थाहा छ अघि। यसका पछि सबै शक्तिहरू, सबै तपाईँको चाहिँ नि राज्यका शक्तिहरू पछाडि चाहिँ त्यसलाई प्रोटेक्सन गर्नुको पछाडि पनि के देखिन्छ त भन्दाखेरि त्यो शक्तिको तपाईँको चाहिँ नि उदय नहोस् भन्ने खातिर चाहिँ गरे हो। मैले यही कुरा आम धरानेवासी, आम नेपालवासी, विश्वभरि छरेर रहेका हाम्रो चाहिँ शुभचिन्तकहरू, यो देश समृद्धि होस्, देश राम्रो होस् भन्ने आम नागरिकहरूलाई मैले यही पनि भन्न चाहन्छु कि त्यो चिज चाहिँ छ खासमा यसको रहस्य पछाडि चाहिँ
भनेपछि जो पात्र एकदम विवादमा आउनुभयो होइन, पत्रकार भनेर पनि भनिएको छ सन्जिता धमला, उनी चाहिँ अरूबाटै परिचालित पात्र हुन् भन्ने कुरा हो तपाईँको।
एकदम तपाईँको पहिला सुन्नुहोस्, म तपाईँलाई सुन्नुहोस्, अहिले तपाईँले देख्नु भएन त, प्रत्यक्ष रूपमा देखेका छौँ नि हामीले।
त्यो भनेको कोबाट चाहिँ परिचालित हो त?
अहिले जुन राज्य शक्तिमा जो मान्छेहरू छन् यिनीहरूले तपाईँको कस्तो गरिरहेका छन् भन्दाखेरि हाम्रो उदयलाई, हाम्रो तपाईँको चाहिँ नि आउने दिनमा चाहिँ होइन हाम्रो चाहिँ के अरे अस्तित्व रहन्छ कि रहँदैन भन्ने कुरा हो क्या। अगर यसो गर्दै जाने भने त भोलि गएर त हाम्रो त यहाँ त अस्तित्व नामेट हुने अवस्था छ। अब के गर्ने त भन्दा के न के गरौँ। म त सुरुदेखिकै भनेको मैले यी पात्रले चाहिँ नि सुरुदेखिकै तपाईँको चाहिँ नि हरेक अभियानहरूमा हरेक ठाउँमा चाहिँ क्रेडिट लिइरहन खोज्ने, जहिले पनि तपाईँको चाहिँ नि उसको चाहिँ नि बखान गर्नुपर्ने होइन, उसलाई आफूलाई प्रमोट गरिरहनु पर्ने, क्रेडिट मलाई दिनु भन्दै तपाईँको खुलाम खुला भन्ने।
आफूलाई प्रमोट गरिराख्ने
अहिलेसम्म मैले तपाईँहरू यत्रो पत्रकार गर्नु भएको छ, मिडियामा आउनु भएको छ, इभन मैले पनि मेरोबाट पनि पेज गर्छु, तर मैले अहिलेसम्म एकचोटि पनि त्यस्तो क्रेडिट मैले लिनुपर्छ भनेर मैले भनिनँ क्या। तर बारम्बार एउटा फोटो क्लिकमा पनि, एउटा भिडियोमा सानो पनि एउटा यसो गराउने तपाईँको चाहिँ नि क्रेडिट लिइरहनु र त्यसको पछाडि चाहिँ तपाईँको चाहिँ नि बिस्तारै बिस्तारै त्यो कामहरू गर्नुको पछाडि के देखिन्छ भन्दाखेरि हिजोदेखि नै त्यो कुराहरू चाहिँ परिचालित गरेर भित्र के भेटिन्छ कि के गर्छ कि भन्ने खालको गरिरहेका थिए क्या। अब त्यहाँबाट के थियो त भन्दाखेरि यी शक्ति उदाउँदै गर्दा ती व्यक्तिको चाहिँ नि फ्यान फलोवर्सहरू, ती व्यक्तिका शक्तिहरूलाई चाहिँ हामीले पनि एब्जर्ब गर्न सकियो भने अनि यसको चाहिँ फेरि भोलि गएर यहीँबाट हामीले भोलि गएर डिफेन्स लिन सक्छौँ कि भन्ने एउटा हेतुले चाहिँ त्यो काम गरिरहेको थियो। अहिले तपाईँको चाहिँ नि त्यो प्राप्ति भयो अनि अहिले त्यसको दुरुपयोग भयो क्या। आज त्यत्रो फ्यान फलोवर्सहरू कमाए, सबै कुराहरू गरे, कसो कारणले गरे भन्दाखेरि यही अभियानले यही चाहिँ नि तपाईँको चाहिँ नि उसलाई जन्माइदियो नि त, उसलाई चिनाइदियो नि त, नत्र कसले चिन्थ्यो त होइन। र अन्तिममा गएर के गर्यो भन्दाखेरि चाहिँ ठ्याक्कै त्यसको दुरुपयोग भन्नुपर्छ क्या, ठिक्क अपोजिट काम गरेर अन्तिममा गएर अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि होइन खलनायक हुने एउटा त्यो ठ्याक्कै फिल्मी शैलीमा क्या, सुरुमा आउने यताउति यहाँ त्यहाँ गर्ने, पछाडि गएर खलनायकको रूपमा चाहिँ तपाईँको उदय भयो र त्यो पछाडि चाहिँ सबै चाहिँ तपाईँको चाहिँ परिचालित चाहिँ नि पात्र, परिचालित व्यक्तिहरू, मैले भनेको छु नि बल्छीको एउटा चारोको मात्रै काम गरिरहेका छन् होइन, त्यो बल्छी हान्ने तपाईँको त्यो टाँगो बोक्ने, बल्छीको टाँगो बोक्ने चाहिँ अरू नै छ क्या, कतिखेर पर्छ भन्ने मात्रै हो, तर त्यति सजिलो त्यो चिज चाहिँ युवा सपना मात्रै जस्तो लाग्छ मलाई।
यो घटना नगरपालिकामा भएको, मेयरज्यूको कार्यक्रममा भएको घटना पछाडिको उहाँको इन्टरभ्यू तपाईँले पनि क्लिप्सहरू सुन्नुभयो होला, उहाँले गर्वको साथ भनिराख्नु भएको थियो होइन?
अब मलाई कस्तो लाग्छ भने नि यो देशमा नि काम गर्नेहरूलाई, मजदुर गर्नेहरूलाई होइन, आज श्रम गर्नेहरूलाई यो देशमा इज्जत कहिले पनि भएन। हेर्नुहोस्, यी यस्तै पात्रहरूले यति साह्रो बदनाम गरे कि एउटा खाडी मुलुकमा आज म तमाम हेर्नुहोस् त, आज संसारभरि सबैभन्दा बेसी रेमिटेन्स कहाँबाट आउँछ भन्दाखेरि भन्नुहोस् त खाडी मुलुकबाट आउँछ नेपालमा। अहिले तपाईँको चाहिँ नि उहाँहरूको मान मर्यादा र उहाँको प्रतिष्ठासँग चाहिँ प्रत्यक्ष रूपमा जोडेका खाडी मुलुकबाट आएका एकजना व्यक्तिलाई हामीले चाहिँ एउटा मजदुरी, एउटा काम गर्ने व्यक्तिलाई आज मेयर पद दियौँ, मेयर पद जिताउनु नै हाम्रो दुर्भाग्य भन्ने, टेम्पो कुदाउने पनि भन्नुभयो, त्यो त त्यो थपै भइहाल्यो नि।
टेम्पो कुदाउनु पो भन्ने हो त।
अनि एउटा अटो चलाउने, टेम्पो कुदाउने होइन भनेर यति साह्रो गर्नुको पछाडि के छ त भन्दाखेरि आज ती जुन परिचालित व्यक्ति छ नि, ती व्यक्तिले बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि आम मानिसहरूलाई, काम गर्ने श्रमिकहरूलाई चाहिँ दमन गर्ने खालको एउटा परिपाटी देख्छु क्या म। जुन चिजको चाहिँ अब घोर रूपमा चाहिँ अब हामीले चाहिँ भण्डाफोर मात्रै होइन, अब प्रतिकार गर्ने पनि अवस्था आउन सक्छ। यो हेर्नुहोस्, यो प्रतिकारको एउटा झलकहरू पनि मैले देखिरहेको छु। यो यसरी नै जब चाहिँ तपाईँको यस्ता कामहरू चाहिँ दमन गरिन्छ नि, अनि जनताले प्रतिकार गर्ने अवस्था पनि आउने सक्छ। त्यो आउने स्थिति मैले देख्दैछु। त्यो अवस्था स्थिति नआउँदा नै यो कुराहरूलाई चाहिँ राज्यले चाहिँ होइन तपाईँको बेलामै चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ नि साम्य पार्दा धेरै राम्रो हुन्थ्यो। तर यस्तै कारणहरूले गर्दा भोलि गएर है अप्रिय घटना हुनसक्छ। त्यो घटनाले गएर भोलि गएर चाहिँ तपाईँको विकराल लियो भने यसको जिम्मेवारी कसले लिन्छ है? यो जिम्मेवारी कसले लिन्छ? आज चाहिँ नि यत्रो तपाईँको देशकै अर्थतन्त्र धान्ने तपाईँको चाहिँ नि होइन खाडी मुलुकका व्यक्तिहरूलाई अपमान गरेर के उहाँहरूको यो देश होइन र उहाँहरूले चलाउनु पाउँदैन र के भोलि गएर तपाईँको उहाँहरू राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मेयर, वार्ड अध्यक्ष, जनप्रतिनिधि सबै हुन सक्छ नि त। जति तपाईँको चाहिँ नि जो बोल्ने छ उसको भन्दा बेसी उसको पनि अधिकार छ नि। भनेपछि त्यसरी तपाईँको चाहिँ नि अत्यन्तै निच शब्द प्रयोग गरिनु यस्ता कार्यहरूलाई चाहिँ तपाईँको चाहिँ नि यो समाजमा चाहिँ तपाईँको चाहिँ नि के हो त भन्दाखेरि सही हुँदैन। यो चाहिँ यो बहिष्कृत हुन्छन्, बहिष्कृत मात्रै हुँदैन, भोलि गएर तपाईँको चाहिँ नि जनताको कारवाहीमा पऱ्यो भने फेरि गाह्रो हुन्छ। त्यो स्थिति नआओस् पनि म भन्न चाहन्छु। बेलामा सचिनका लागि म अनुरोध गर्न चाहन्छु।
यो जुन घटना सिर्जना भयो यसले मेयर हर्क साम्पाङ उहाँको अभियान अथवा तपाईँहरूको अभियानलाई केही प्रभाव परेको के त्यस्तो महसुस गर्नुभयो?
हामी त यस्तो छौँ, अपमानित, हामी त काम गर्नेलाई इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हाम्रो चाहिँ नि धरानका नगर प्रमुखजी ड्रेन सफा गर्नुहुन्छ हगि, कुरो बुझ्नुभयो नि, एकदम सबैभन्दा तपाईँको सानो काम पनि उहाँले आफूले गर्नु चाहनुहुन्छ, गरिराख्नु भएको छ भने चाहिँ उहाँले दिन खोजेको मेसेज के छ भन्दाखेरि संसारमा काम भन्ने ठुलो सानो होइन है, सबैको सम्मान गर्नुपर्छ, कामलाई सम्मान गर्नुपर्छ भन्दाखेरि आज उहाँकै नगरमा यस्ता खालका कुपात्रहरूले तपाईँको चाहिँ अपमान गर्दाखेरि हामीलाई असहज भएको छ। हेर्नुहोस्, तर यो असहज भएको कुराले चाहिँ हामीलाई के छ त भन्दाखेरि हामीलाई फरक पारे भन्दा पनि अझ हामीलाई चाहिँ झन् यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ गरेर देखाएर चाहिँ यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ भोलि गएर कानुनको कठघरामा ल्याउनुपर्छ, कानुनी रूपमा यिनलाई कारवाही गरिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीहरू त्यो तरिकाले अझ हामी त सक्रिय छौँ नि। हिजो जति थियौँ त्यसको झन् अझ डबल त्रिबल हामी सक्रियमा भइरहेका छौँ अहिले।
त्यो विवाद अथवा त्यो घटनाले अभियानहरूमा तपाईँहरूको गतिमा कुनै अवरोध पुगेन?
होइन, हामीलाई त त्यस्तो अवरोध पुग्ने कुरै छैन, तर नैतिकताको कुरा आउँछ क्या, नैतिकताको सवाल आउँछ। मान्छे भएपछि आफ्नो एउटा नैतिकता त हुन्छ नि त। आज त्यो कुराले चाहिँ हामीलाई फरक पारेको, हामीलाई त्यसो भन्दा त त्यसो त के केसम्म गर्दैन र दुनियाँ दिउन गर्दा, तर त्यसले फरक पर्दैन, हाम्रो अभियान रोकिने पनि होइन, हामी रोक्न पनि रोक्दैनौँ। तर यति मात्रै मैले के भनेको छु भने यस्ता व्यक्तिहरूले चाहिँ तपाईँको के हो त भन्दाखेरि जुन प्रकारको हामीलाई चाहिँ तपाईँको डोमिनेट गर्ने अर्थात् तपाईँको चाहिँ नि एक हिसाबले निच देखाउने काम गरियो, त्यो काम चाहिँ त्यसको विरुद्ध चाहिँ हामी छौँ क्या, त्यसको विरुद्धमा त हामी आवाज उठाइरहन्छौँ। किनभने हामी भनेको के हो भन्दाखेरि श्रमदाता, श्रमदाता भन्छ नि, श्रमदाता के हो त भन्दाखेरि नेपालको मात्रै होइन राष्ट्रको सबैभन्दा सक्षम, सबैभन्दा तपाईँको चाहिँ नि सचेत नागरिक हुन् क्या। उहाँहरूलाई थाहा छ क्या यो देश मेरो काँधमा छ, मैले बनाउनु पर्छ भनेर जुटेका मान्छेहरू हो होइन। त्यस कारणले गर्दाखेरि खालि श्रम मात्रै गर्ने होइन क्या, हामी चाहिँ श्रम गरेर ए हामी त ढुङ्गा मात्रै बोक्ने लेबर होइन, हामी तपाईँको देश हाँक्नुपर्छ, देश बनाउनुपर्छ, हामीले चाहिँ बुझ्नुपर्छ भने त्यो बुझेका मान्छेहरू आउने हो नि त, होइन भने त ए उनीहरू त झोले भएर हिँडिराखेका छन् त, हामीलाई वास्तै छैन नि। त्यो हिसाबले गर्दा पनि हामीले एक हिसाबले आउने दिनमा चाहिँ अब देश यही हो, अब सचेत नागरिकहरूले त्यस्ता तपाईँको चाहिँ पात्रहरूको विरोध गर्नुपर्छ, त्यस्ता व्यक्तिहरूलाई हामी खबरदार गर्छौँ पनि, र त्यस्तो व्यक्तिहरूलाई फेरि हामी बोलिरहने, हामीले चाहिँ हेरिरहने टुलु टुलु पनि गर्दैनौँ। किनभनेदेखि त उसले भोलि गएर त्यही कुरालाई बिस्तारै बारम्बार गर्दै त्यो रिपिटेड भएर त्यो गयो भने त उसले आत्मविश्वास बढ्छ नि त। त्यो कारणले नै हामी प्रतिकार गर्छौँ क्या त्यस्तो कुराहरू।
अब आइतबार तपाईँहरूको फेरि सभा छ होइन, अब तपाईँहरूको माग भनेको प्रहरी प्रशासनबाट उनलाई कारवाही हुनुपर्छ भन्ने पनि थियो, निवेदन पनि पुगेको थियो, तर त्यताबाट केही स्टेप चालिएको तपाईँहरूले जानकारी पाउनु भएको छैन होला।
हामी अहिले के छौँ भन्दाखेरि नि जनताको अदालतमा न्याय खोजिरहेका छौँ।
र
हामीलाई थाहा छ प्रशासन, पुलिस प्रशासन सबै उनीहरूको छ, यी भ्रष्ट दलालहरूले सरकारले त गिराउँछ, उनीहरूको अलिकति तपाईँको अप्ठ्यारो पर्ने स्थिति भयो भनेपछि हामीले गरेका कामहरू हामीलाई न्याय दिलाउँछ भन्ने त हामीलाई लाग्दैन। तर एउटा चिज चाहिँ के हो भन्दाखेरि एकचोटि हाम्रो न्याय गर्ने दिन आउँछ, त्यो कहिले भन्दाखेरि 5 वर्षमा एकचोटि आउँछ है। त्यो 5 वर्षको पेशीमा चाहिँ होइन हामी तपाईँको के गर्दैछौँ त भन्दाखेरि न्याय जनतालाई तपाईँको न्यायाधीश बन्नका लागि अहिले हामी के गरिरहेको छौँ त भन्दाखेरि चाहिँ अनुरोध गरिरहेका छौँ। भण्डाफोर भनेको त्यही हो है।
त्यो भण्डाफोर चाहिँ त्यो पात्र एकजना पात्र लक्षित हो अथवा चाहिँ यो राजनीतिक दलहरू लक्षित हो?
त्यो त यहाँ त तपाईँको के के छ भन्दाखेरि त राष्ट्र राष्ट्रियतासँग जोडेका होइन, सुरक्षासँग जोडेका कुराहरूमा तपाईँको नागरिकता जस्ता कुराहरूलाई आज तपाईँको नजरअन्दाज गर्नै सकिँदैन।
यो
हेर्नुहोस्, आज त्यस्तो कुराहरू गरिरहँदाखेरि तपाईँको चाहिँ नि स्वतः रूपमा तपाईँको के हो त भन्दाखेरि गरेकै जस्तो गरेर होइन भोलि फ्याटै भए बताइ पो दिइहाल्ने हो कि छ कि क्या हो जत्तिकै गरेर उनीहरू डराएर चाहिँ हतनपत त्यसको चाहिँ नि तपाईँको प्रतिरक्षा गर्नु होइन, प्रतिकार गरेर चाहिँ तपाईँले यस्तो हामीलाई गर्नुभयो, हामी त तपाईँलाई यो स्पष्टीकरण माग्छौँ, कसले गर्यो भनेर भन्नुपर्ने हो नि त। त्यसको साटो उल्टै तपाईँको हतनपत प्रेस विज्ञप्ति निकालेर चाहिँ होइन फेरि तपाईँको चाहिँ उल्टै नगर प्रमुखज्यू कहीँ खनिनुको पछाडि त के देखिन्छ त भन्दाखेरि त यसले त गम्भीर रूपमा हामीले त शङ्काको घेरामा राख्ने एउटा अवसर दिइरहेको छ त्यो गम्भीर रूपमा।
मतलब चाहिँ ती पात्रको बचाउमा राजनीतिक दलहरूको विज्ञप्ति आयो, केही पत्रकार सङ्गठनहरूको पनि आयो होइन, अनि फेरि नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिको पनि आयो, जिल्लाबाट चाहिँ आएको छैन है फेरि।
अब यहाँ सुन्नुहोस् न, मलाई एउटा कुरो के भन्न चाहन्छु नि, हिजो त्यही पत्रकार महासङ्घले तपाईँको चाहिँ नि प्रहरी हुँ भन्दै, प्रहरीको म चाहिँ नि ठुलो मान्छे हुँ भन्दै हप्काउँदै धप्काउँदै यसरी दुनियाँलाई मान्छेलाई तपाईँको चाहिँ नि दुःख दिइरहँदाखेरि अनि त्यही पत्रकार महासङ्घले यिनी चाहिँ होइन भनेर अन्तिममा गरेको हो नि त। आज पत्रकार होइन भन्ने आज फेरि त्यही कुराहरू उहाँहरू लाग्नुको पछाडि चाहिँ यहाँ दालमा कुछ काला हे भन्ने जस्तो तरिकाले।
त्यो पछिल्लो विज्ञप्ति चाहिँ फेरि जिल्लाबाट होइन केन्द्रबाट जारी भएको होइन।
हो, केन्द्रबाट भनेको त झन् भन्दैछु त, केन्द्रबाट भनेको त झन् सानो कुरो हो त। जिल्लालाई माथि पास गर्नु भने चाहिँ यिनीहरू परिचालित पनि कतिसम्म यिनीहरू डिजाइनमा रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ क्या। ती कुराहरूलाई हामीले बुझ्छौँ नि त। अब त मान्छेले त सुनेर पनि अहिले त पढ्न नजान्ने हाम्रो आमा बुवा दाजु के अरे वृद्ध वृद्ध मामा माइजूहरूले पनि नि हेरेर हेरेर सुनेर सुनेर उहाँहरूले नै बुझिसक्नु भएको छ कि ओहो यस्तो रहेछ, यिनीहरूले न हाम्रो थालमा भात नै पस्किदिनु परेको छ, न यिनीहरूको एक मुठी खानु छ, जहिले यिनीहरूको भोट दिनेहरूमा जहिले यिनीहरूलाई गुलाम बनाइरहनु पर्ने, हामीहरू गुलाम भइरहनु पर्ने, अब त हामी गर्दैनौँ भनेर उहाँहरूले कुरा बुझिसक्नु भएको छ नि।
तपाईँहरूको निष्कर्ष सचेत मतलब स्वतन्त्र नागरिक समाजको निष्कर्ष भनेको सन्जिता धमला एउटा पात्र राजनीतिक दलहरूबाट परिचालित,
एकदम 100% यसमा कुनै शङ्कै छैन। तपाईँको होइन भने यत्र एउटा व्यक्तिलाई तपाईँको बोलाएर स्पष्टीकरण सोधेर होइन गर्नुपर्ने। आज हेर्नुहोस्, तपाईँलाई म एउटा कुरो भन्छु है, यो कति निर्दयी कुरा छ भने एउटा नगर प्रहरीले, एउटा तपाईँको चाहिँ नि पुलिस प्रशासनले कुनै ठाउँमा हुलदङ्गा हुन्छ, कुनै ठाउँमा वाद विवाद हुन्छ भने बिचमा आउँछन् क्या उहाँहरू। उहाँहरूको कारणै त्यही हो, उहाँहरूले त्यसलाई फर्दर तपाईँको चाहिँ नि त्यसलाई एक्सिडेन्टली नहोस् भनेर उहाँहरूले प्रोटेक्सन गर्छन् ती कुराहरू, र उनीहरूलाई सुरक्षित साथ भर्सक के गर्छन् भन्दाखेरि उनीहरूलाई एक आपसमा छुट्याउने काम गर्छन्, दूरी बढाइदिने काम गर्छन्।
दूरी बढाइदिने
त्यही काम चाहिँ एउटा राज्यको एउटा प्रशासनको एउटा चाहिँ सिस्टमभित्र रहेको कुरा गरिरहँदाखेरि उल्टै उहाँहरूलाई स्पष्टीकरण सोधिनु, नगर प्रहरीलाई आएर स्पष्टीकरण सोधिनु, अनि यहाँबाट हामी प्रश्न हुँदैन त। तर म के भन्न चाहन्छु भने यी मिडियाबाट छु, कति सक्नुहुन्छ गर्नुहोस्, अझ गर्नुहोस्। तपाईँहरूको हेर्ने कि तपाईँहरूको नि एक एक भण्डाफोर हामी गरिरहन पाऊँ क्या, एक एक तपाईँहरूको यो कर्तुतको तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ हामी भण्डाफोर गरिरहन्छौँ, आम जनताले सचेत भइ नै रहनुहुनेछ। तपाईँहरू यसै गर्दै गर्नुहोस्, हामी जनताको अदालतमा हामीहरू अवश्य पनि विजय हुन्छौँ। त्यो दिन तपाईँहरूलाई कसरी चाहिँ नि हामीले कारवाही गर्नुपर्छ, कसरी तपाईँहरूको चाहिँ नि भनौँ न तपाईँहरूले गरेको कुकर्मको चाहिँ तपाईँको परिणाम भोग्नुपर्छ, त्यो तपाईँहरूलाई नै थाहा छ। त्यस कारणले गर्दाखेरि एउटा ढाँटलाई छल्लाउनुका अर्को, अर्कोलाई गर्नुलाई अर्को, अर्कोलाई अर्को, अर्को, अब त तपाईँहरूको त त्यो भ्रष्टाचार व्यथिति भने चाहिँ भने अब एउटा सोच्ने पापको घडा पनि यति भइसक्यो कि अब त्यो त छोप्दा छोप्दा यति चुली भइसक्यो, अब तपाईँहरूको छोप्ने यो नै छैन क्या, त्यो अवस्थामा पुगिसक्नु भएको छ। अब अहिले हुँदा हुँदा त अहिले एउटा चाहिँ नि सानो कुरा पनि अब तपाईँहरू सरकारै ढाल्नेसम्म पनि अब होइन यता र उता गर्नेसम्म भइसकेको छ भनेपछि त अब भनेको चाहिँ एकदमै जरा सरा नभइसकेको अवस्था अब पक्लुक्कै उक्लिएर जानु मात्रै बाँकी छ क्या।
अभियान यो घटनामा मात्र केन्द्रित छैन, दीर्घकालीन रूपमै तपाईँहरू अरू के के कुराको भण्डाफोर गर्नुहुन्छ त अब?
अब हामीहरू यो राष्ट्र रूपमा व्यापक रूपमा होइन, अब हामीले के छ त भन्दाखेरि अब यो अहिले जुन अहिले राज्य सत्ता कसरी चेन्ज भइरहेका छन् यस्ता कुराहरूको पनि आज हामी भण्डाफोर गर्न गइरहेका छौँ। आज यी भ्रष्ट दलालहरू कसरी मिलेर चाहिँ देश लुटिरहेका छन्, यसका पछाडिका ग्रान्ड डिजाइन प्लानर, यो चाहिँ तपाईँको योजना बुन्ने को छन्, यी व्यक्तिहरू को को पात्रहरूबाट सञ्चालित छन् र यी व्यक्तिहरूले आउने दिनमा चाहिँ कसरी हाम्रो देशलाई चाहिँ परनिर्भरता मात्रै होइन, तपाईँको चाहिँ नि पूर्ण रूपमा तपाईँको चाहिँ नि अर्काकै देशमा यो गाभिन पनि लाउन खोजिरहेका छन्। त्यस कारणले गर्दाखेरि यी यस्ता व्यक्तिहरूलाई हामी बेलामै तपाईँको चाहिँ नि भण्डाफोर गरेर चिनाउँछौँ, यानि कि आउने दिनमा आम नागरिकले होइन पनि बुझ्न सकोस् कि हाम्रो देशलाई बचाउने हामी नै हो, हामीले बाहेक कसैले बचाउन सक्दैन र चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने तपाईँको चाहिँ नि न्यायको एउटा चाहिँ न्यायाधीशै भन्नुपर्छ नि त, उहाँहरूले अधिकार दिइरहँदाखेरि त्यो अवस्थामा पुग्दाखेरि उहाँहरूलाई हामी सचेतना गराउने हाम्रो अभियान जारी रहनेछ।
हुन्छ समीरजी, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूले यो मौका दिनुभयो। आम विश्वमा रहनुभएका हाम्रो चाहिँ तमाम सचेत नागरिकहरूलाई पनि मेरो अनुरोध छ, अन्तिममा तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस्, तौलिनुहोस्, पछि लाउनुहोस् होइन, यी आउने दिनमा कस्ता हाम्रा चाहिँ नेतृत्वहरू छन्, यी नेतृत्वहरूलाई सबैले चिनेर बेलामा तपाईँहरूले चाहिँ आफ्नो मतलाई, आफ्नो अधिकारलाई चाहिँ सदुपयोग गर्नुहोस्, यही भन्न चाहन्छु म। हस्।